जुन प्रकारले हजुरले उहाँको कुरा सुन्नुभयो, उहाँ आज परिवारसँग छुटेको 40 वर्ष भयो भन्नुहुन्छ बुबा। श्रीमती पनि हुनुहुन्न, छोरा पनि छैनन्, छोरी पनि छैनन्, छनु त छन्, भगवान्ले दिएको छन्, तर आज वृद्ध अवस्थामा उहाँलाई देखभाल गर्ने आज कोही पनि छैनन् दर्शकवृन्द। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हजुरहरूले, उहाँको छोराछोरीसम्म, उहाँको परिवारसम्म यो भिडियो पुगोस् भनेर म यो नै भन्न चाहन्छु।
आइजिबी टिभी लाइनलाई धेरै धेरै उयो नमस्कार छ मेरो। र यहाँनिर हामीले खबर दिँदाखेरि उहाँ आइपुग्नुभयो। यहाँनिर यस्तो केही एउटा भन्नु पऱ्यो, कसैले सहयोग माग्नु पऱ्यो र उहाँको दाजुभाइ तथा दिदीबहिनी कोही पनि छोराछोरी, उसको परिवार, उसको दाजुभाइ, उसको शाखा सन्तान कसैसँग यो भिडियो पुगोस् भनेर हामीले यहाँनिर।
जवाहरलाल नेहरू गयो, त्यहाँदेखि लालबहादुर शास्त्री गयो, त्यहाँबाट इन्दिरा गान्धीको पालोमा चाहिँ कम्प्लिट हामी भर्ती भएको जम्मू काश्मीर। त्यहाँको टेन्डर खोली इलेक्ट्रिसिटी बनाई अनि जान्ने जान्ने मान्छे अलिक काम जान्ने आँट भएकोहरूलाई 165जना यहाँ हामी मणिपुर पठाएको इन्दिरा गान्धीको पालोमा। कहीँ अब छोराछोरी लिन आयो भने चाहिँ त अब हिँड बाबा भनेर अब भन्यो भने त
हेर्नु पर्यो।
जानु पर्यो, तपाईँले भनेको कुरो सही हो यो। अनि नभए त माया मारेको मैले त सबै।
दर्शकवृन्द, आज हामी छौँ भारतको पूर्वोत्तर राज्य मणिपुरको सेनापति जिल्ला अन्तर्गत पर्ने यो मारामदेखि भित्र माराम पेरेन जाने बाटोमा यहाँनिर 22 किलोमिटरमा छौँ दर्शकवृन्द। मारामदेखि पेरेन जाने बाटोमा दुईगम भन्ने जग्गा 22 किलोमिटर भनेर पनि चिन्दछ। यहाँनिर गोर्खालीहरूको पनि बसोबास छन् र यहाँनिर बस्नुहुन्छ र हामी माझ हुनुहुन्छ एकजना बुजुर्ग बुबा हुनुहुन्छ। उहाँ 80-87 वर्ष पुगिसक्नु भएको छ भन्नुभएको छ उहाँले र उहाँको अवस्था एकदमै नाजुक छ दर्शकवृन्द। छोराछोरीले पनि नहेरेको अवस्था र अहिले यस्तो दरदर भट्केर हिँडिरहनु भएको छ उहाँ। एकदमै दुखित उहाँको घटना, दुःख लाग्दो घटना उहाँसँग घटेको छ। र यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला दर्शकवृन्द, र च्यानललाई फलो पनि अवश्य गरिदिनु होला। र उहाँ बुबाको जीवनीमा हामी केही कुरा गरेर उहाँसँग हामी सुनाउनेछौँ र उहाँको छोरा, उहाँको छोरी, दाजुभाइ, दिदीबहिनीसँग पनि यो भिडियो पुगोस्, किनभने हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर उहाँको परिवारसम्म यो भिडियो पुर्याइदिनुहोस् दर्शकवृन्द। सेयर गरेर उहाँको परिवार, उहाँको छोरा छोरीसम्म पनि पुर्याइदिनुहोस्, किनभने वृद्ध अवस्थामा सहारा नहुनु भनेको कति साह्रो हो दर्शकवृन्द। भगवान्ले त उहाँलाई सहारा दिएकै रहेछ, विवाह पनि गर्नुभएको रहेछ, छोरा पनि थियो रहेछ, छोरा पनि छैन, छोरी पनि विवाह गर्नुभएको रहेछ, छोरीले पनि हेरेको छैन र आज उहाँ अलपत्र भएर आज यहाँनिर छ दर्शकवृन्द। र उहाँको कहानी हामी सुनाउनेछौँ। बुबा, हजुरको नाम भनिदिनुहोस् न।
मेरो चक्रबहादुर लामा।
हजुर, चक्रबहादुर लामा है। कति वर्ष पुग्नुभयो बुबा?
म अहिले 87मा हिँड्दैछु।
हजुर, 87 वर्ष पुग्नु भएको छ है। र केही दुख बिमार त छैन नि बुबा, होइन?
छैन छैन छैन, मेरो रोग भेद केही एउटा केही छैन।
चुस्त तन्दुरुस्त। हजुर। र हजुरको घर चाहिँ कहाँ नि?
कसको?
तपाईँको घर
मेरो घर धरान, नेपाल।
धरान। धरान कुन गाउँ?
नेपाल त्यतिखेर त गाउँ भोटेपुल भन्थ्यो, अहिले त हिमालय पेट्रोल पम्प भन्दैछ।
हिमालय पेट्रोल पम्प भन्छ अहिले चाहिँ। र बाबाको नाम के हो बुबा?
बाबाको नाम जेठा हेमदाली,
दाजुभाइको नाम थाहा छ?
दाजुभाइको नाम ठुलो दाजुको नाम भीमबहादुर, अनि माइला दाजुको नाम दानबहादुर।
र बुबा त्यहाँदेखि चाहिँ हजुर कति वर्षमा भारतमा आउनुभयो नि?
म वर्ष धेरै भयो,
हजुर कुन सर्भिसमा आउनुभएको थियो भारतमा?
70 नाग्यो
भारतमा आउनुभएको 70 वर्ष नाग्नुभयो।
पार भयो।
के सर्भिसमा आउनुभएको थियो?
ए यो जलविद्युत इलेक्ट्रिक टेन्डल
हजुर हजुर।
जलविद्युत पानी ओल्लो डाँडाको पानी खोलाको पानी पल्लो डाँडा पार गरेर सुरुङ,
सुरुङ खन्ने।
सुरुङ खन्ने, मेसिनले बम फुटाउने, ब्लास्टिङ गर्ने, यस्तोमा परियो गरियो।
हजुर।
के अरे जवाहरलाल नेहरू गयो, त्यहाँदेखि लालबहादुर शास्त्री गयो, त्यहाँबाट इन्दिरा गान्धीको पालोमा चाहिँ कम्प्लिट हामी भर्ती भएको जम्मू काश्मीर। त्यहाँको टेन्डर खोली इलेक्ट्रिसिटी बनाई, अनि जान्ने जान्ने मान्छे अलिक काम जान्ने आँट भएकोहरूलाई 165 जना यहाँ हामी मणिपुर पठाएको इन्दिरा गान्धीको पालोमा। लालबहादुर शास्त्री पनि मऱ्यो, जवाहरलाल नेहरू पनि मऱ्यो, अनि यिनीहरू मरेर लास्ट इन्दिरा गान्धी चाहिँ हाम्रो सर्भिसको बेलामा थियो।
प्रधानमन्त्री। हजुर हजुर। र त्यहाँदेखि मणिपुर चाहिँ कुन जग्गामा आउनुभयो नि?
मणिपुर लोकताक प्रोजेक्ट विष्णुपुर।
हजुर हजुर। अच्छा, विष्णुपुर लोकटाक प्रोजेक्टमा काम गर्नुभयो। अनि हजुरले अहिले पेन्सन पाउनुहुन्न?
पाउँदैन, हाम्रो टाइममा पेन्सिल छैन, डाइरेक्ट फाइनल हुन्थ्यो, डाइरेक्ट फाइनल।
हजुर।
अब कति हजार पायो त्यति 2-3 हजार, त्यतिखेर पैसा
त्यतिखेर त हजार पनि थिएन होला।
थिएन।
कति पाउनुहुन्थ्यो स्यालेरी?
मैले 3000 रुपियाँ भेटाएको थिएँ त्यत्रो साल सर्भिस गर्दा।
हजुर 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 हजुर।
अनि त्यो
अनि विवाह चाहिँ कहाँ गर्नुभयो हजुरले?
विवाह मैले यहाँ मणिपुर माबिङ
हजुर हजुर हजुर
काङकोपी, काङपोकपी भन्दो रहेछ।
हजुर। र विवाह गरेर चाहिँ हजुर यतै मणिपुरमै सेटलमेन्ट हुनुभयो, यहाँदेखि चाहिँ गाउँ जानु भएन?
सिनेमिने गइनँ। त्यहाँदेखि अब सरम पनि भयो यस्तो, अब एक्लो मुलुक के जाउँ भनेर नानी मैले यादै गएन। अब त जान्न पनि जान्न, किनभने यस्तो वृद्धकाल भयो, कहाँ हिँडिराख्नु। अनि दुईजना, एउटा छोरा एउटा छोरी, फर्स्ट सेकेन्डको छोरी।
र छोराछोरी कतिजना थियो बुबा? अहिले कहाँ छ नि छोराछोरी?
अहिले सिलगढी छ एकजना, अनि छोरी माथि दार्जिलिङ।
र छोराछोरीसँगको सम्पर्क छैन हजुरको?
छैन, केही छैन, आज तक मसँग केही छैन, सम्पर्क भएन नानी।
अनि अहिले वृद्ध अवस्थामा हुनुहुन्छ छोराछोरी, ए श्रीमती चाहिँ कहाँ छ नि?
श्रीमतीको
होइन, श्रीमती चाहिँ कहाँ छ अहिले?
श्रीमती उनीहरूसँग छ, त्यही पार्टीमा उतै।
छोराछोरी र श्रीमतीसँग अलग भएको कति वर्ष जति भयो बुबा?
35, 40, 40।
40 वर्ष। 40 वर्षदेखि हजुर एक्लै हिँड्नुहुन्छ?
एक्लै थिएँ, एक्लै।
हजुर हजुर हजुर।
अनि एक्लै आरा काटी हिँड्थेँ, हरेक गर्थेँ। अब भुँडी भरिहाल्थ्यो। आजको समाज जस्तो त्यतिखेरको समाज होइन। अनि
दर्शकवृन्द, हजुरले जुन प्रकारले हजुरले उहाँको कुरा सुन्नुभयो, उहाँ आज परिवारसँग छुटेको 40 वर्ष भयो भन्नुहुन्छ बुबा। श्रीमती पनि हुनुहुन्न, छोरा पनि छैनन्, छोरी पनि छैनन्, छनु त छन्, भगवान्ले दिएको छन्, तर आज वृद्ध अवस्थामा उहाँलाई देखभाल गर्ने आज कोही पनि छैनन् दर्शकवृन्द। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हजुरहरूले, उहाँको छोराछोरीसम्म, उहाँको परिवारसम्म यो भिडियो पुगोस् भनेर म यो नै भन्न चाहन्छु। र बुबा अहिले चाहिँ नि हजुर कोसँग बस्नुहुन्छ नि यहाँ?
यहाँ यही नानीसँग बस्ने, बस उसैको सहारा लिएर कहीँ जान्न म अब।
त्यही त बुबा, अब वृद्ध अवस्थामा कसैको त सहारा चाहियो, दुख बिमार हुन्छ।
सहारा यहीँ नानीहरूसँग बस्छु,
हजुर हजुर हजुर।
यिनीहरूसँग म कहिले छुट्दिनँ अब।
अब त हजुरको छोराछोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको छोराछोरी बुढीहरूलाई चाहिँ, तपाईँको परिवारलाई के भन्न चाहनुहुन्छ?
खै के भन्नु मैले त,
यो भिडियोले काहीँ प्रकारका हजुरलाई देख्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ? आउनुहोस् भन्नुहुन्छ कि?
कहीँ अब छोराछोरी लिन आयो भने चाहिँ त अब हिँड बाबा भनेर भन्यो भने त
हिँड्नु पर्यो।
जानु पर्यो, तपाईँले भनेको कुरो सही हो यो। अनि नभए त माया मारेको मैले त सबै।
अब 40 वर्ष भएछ,
भइसक्यो। अनि
आजसम्म छोराछोरीले कसै परिवारले खोजेको छैन हजुरलाई?
खोजेको छैन,
काहीँ चिठी पत्र खबर केही छैन?
न आफूले न उनीहरूले, केही छैन।
हजुर हजुर हजुर। र अब हजुर यहीँ बस्ने, उहाँहरूकै शरणमा बस्ने है?
उनीहरूकै यही नानीको शरणमा बस्छु।
हजुर। उहाँहरूले देखभाल राम्रै गरिरहनु भएको छ?
राम्रो गरेको छ, एकदम राम्रो। अस्ति एक दिन भोकले भातै खानु पाएन रोड हिँड्दा, अन्त यहाँ आउँदा त भात खानु पाएँ।
म त उहाँले हेरिरहनु भएको छ अहिले।
ल्याएर अघि चिन्यो मलाई, मेरो अनुहार हेर्दै चिने बाजे भन्यो। अनि यसो हेरेँ, कस्तो नि आफू आफ्नो नानी नाति, मनमा लाग्यो यो नानीलाई म छोड्दिनँ अब, जेसुकै होस् उसले जे भन्छ त्यही गरिरहन्छु। त्यही सोचेर यहाँ अब नानीलाई छोड्दिनँ म छोराछोरी कहीँ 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 जान्न, किनभने चाहिएन मलाई।
हजुर हजुर हजुर।
त्यो सबै मेरो मनले खाइ सोचिसकेँ। म नानीसँगै जिन्दगी
अब छोराछोरी भगवान्ले नदिएको होइन, दिएकै हो, तर उहाँहरूले हेरेन मलाई, म के गर्नु भनेर भन्नुहोस् है।
दिएकै हो। हेरेन हेरेन, मैले तिनीहरूले हेरेन पनि, यादै गरेन पनि, अनि म पनि याद नगरेको गर्दिनँ म।
हजुर। र पनि त बुबा, अब छोराछोरी भनेको परिवार भनेको त परिवार हो नि त।
परिवार हो।
किनभने आज हजुरको वृद्ध अवस्थामा हुनुहुन्छ हजुर होइन, 77 वर्ष होइन 87 वर्ष पुगिसक्नु भएको छ हजुर होइन, 90 वर्षको हाराहारीमा हुनुहुन्छ। भोलिको दिनमा दुख बिमार हुन्छ, के हुन्छ, छोरा भनेको त छोरा हो, छोरी भनेको त छोरी हो नि त बुबा, आफ्नो परिवारसँग त पुग्नै पर्छ नि हजुर, कि के भन्नुहुन्छ?
खै के भनौँ त अब म लिनु आएर कोही त अब उनीहरूले खोजेर आयो भने त जानै पर्यो होला, जानै पर्यो होला, होइन जानु पर्यो। लिनु आएर यहाँ आइपुग्यो भने चाहिँ यहाँ अहिले म जहाँ बसेको छु, नभए म त्यो छोराछोरीको याद केही म मतलब छैन, मलाई केही आशा पनि छैन।
हस् त दर्शकवृन्द, उहाँले भन्नुभएको छोराछोरीदेखि ठुलो आश हुन्छ आफ्नो बाबुआमालाई, तर 40 वर्ष पुगिसक्नु भएको छ र उहाँले मनमा ढुङ्गा राखेर आज उहाँ एक्लै बाँचिरहनु भएको छ दर्शकवृन्द। र अहिले पनि 40 वर्ष भएछ उहाँको परिवारसँग छुट्टेको भए तापनि मेरो छोराछोरी आयो र मलाई लानु आयो भने म पक्कै नै जान्छु भन्नुभएको छ दर्शकवृन्द। बाबुआमालाई आफ्नो सन्तानको कति धेरै माया र कति धेरै आश हुन्छ भनेर त हजुरहरूले पनि थाहा भएकै कुरा हो दर्शकवृन्द। तर उहाँको बुबाको अवस्था र उहाँको हालत देखेर अत्यन्त दुःख लाग्दो घटना यो घटेको छ दर्शकवृन्द। र हजुरहरू उहाँलाई चिन्नेहरू कतिपय हुनुहुन्छ भने हजुरहरूले यो नम्बरमा सम्पर्क गरेर हामीलाई सम्पर्क गरिदिनु होला दर्शकवृन्द, किनभने उहाँ अहिले बसेको जग्गामा नेटवर्क नपाउँदो रहेछ दर्शकवृन्द। त्यसले गर्दाखेरि आइजिबी अनलाइन टेलिभिजनको नम्बर हामी यो स्क्रिनमा दिनेछौँ। तपाईँले आइजिबी अनलाइन टेलिभिजनको पेजमा गएर पनि नम्बर सर्च गरेर हजुरहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ दर्शकवृन्द। र यति भन्दै मलाई इजाजत दिनुहोस्, धन्यवाद।
आइजिबी टिभी लाइनलाई धेरै धेरै उयो नमस्कार छ मेरो। र यहाँनिर हामीले खबर दिँदाखेरि उहाँ आइपुग्नुभयो। यहाँनिर यस्तो केही एउटा भन्नु पऱ्यो, कसैले सहयोग माग्नु पऱ्यो र उहाँको दाजुभाइ तथा दिदीबहिनी कोही पनि छोराछोरी, उसको परिवार, उसको दाजुभाइ, उसको शाखा सन्तान कसैसँग यो भिडियो पुगोस् भनेर हामीले यहाँनिर बनाएको भिडियो।
छोराछोरी पनि हजुर। र उहाँको चाहिँ तपाईँले चाहिँ कसरी भेट्नुभयो नि उहाँ बुबालाई?
उहाँलाई मैले भेट्दाखेरि चाहिँ मतलब उहाँ एकदम भोको अवस्थामा, एकदम जाडोको बेलामा आजभोलि त्यस्तो अवस्थामा भेटेको थिएँ र धेरै नै उहाँको गम्भीर अवस्था देखेर मैले मायाले उहाँलाई खानादाना खिलाएँ र खिलाउँदाखेरि चाहिँ धेरै माया लागेर आयो। कहाँ जाने हो तपाईँ, कुन जग्गा जानुहुन्छ, कहाँ बस्ने मान्छे हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि म त बस्ने ठेगाना छैन, कहाँ जाउँ कहाँ बसौँ, मेरो ठेगाना छैन, म बाटोमा रात बिताएँ एक दिन भन्नुभयो। र माया लागेर मैले त्यस्तो हो भने त हामी पनि एउटा मान्छे हो, मानवता हो र एउटा मनमा लागेर एउटा धर्म सोचेर चाहिँ बास दिएको थिएँ मैले पनि एक दिन दुई दिन भनेर। र त्यो हिसाबले अहिले उहाँ बाजे मेरै साथमा हुनुहुन्छ र उसको कोही आफ्नो आफन्त र चिनजानी कोही चाहे उसको छोरा छोरी नभए दाजुभाइ शाखा सन्तान कसैले पनि एउटा उनीहरूले आएर केही एउटा इन्फर्म दियोस् हामीलाई भन्ने एउटा छ।
हजुर।